हेलो नमस्ते। आज चाहिँ म स्कुटरमा चार्ल्टन लेक जान्छु। तपाईँहरूलाई चार्ल्टन लेक देखाउँछु। यो फिक्स चाहिँ गोप्रो फिक्स गर्दै गरेको। गोप्रोबाट मोबाइल, गोप्रोबाट अलिक भिडियो गरेर रेजोल्युसन गर्दाखेरि राम्रो देखिन्छ। फिट हुन्छ साइडमा। It looks nice. So GoPro fix भइसक्यो, यसलाई यहाँ राख्छु। रेडी भयो। अब चाहिँ यहाँ सेटिङ मिलाएर जान्छु। म चाहिँ स्कुटर लिएर चार्ल्टन लेकतिर लागेँ। स्कुटरमा हिँड्दाखेरि आफ्नै तालमा स्पिडमा सेम स्पिड लेभलमा हिँड्दाखेरि सिनहरू चाहिँ राम्रो देखिने भएर बोल्दै हिँड्नुभन्दा स्कुटरबाटै त्यो बाटोमा सरर हिँड्दाखेरि त्यो गोप्रोको सेट गरेपछि गोप्रोले कस्तो देखिन्छ भनेर खिचिएको फोटो थियो, भिडियो थियो, चाहिँ राम्रो देखियो। Very nice. So what I think is यो भोइसहरू गर्दै गर्नुभन्दा यसरी नै सिन राम्रो देखिन्छ रहेछ भन्ने जस्तो लागेर यत्तिकै छोडिदिएको। म्युजिक त एड छँदैछ। त्यसपछि म चाहिँ सरर निकै वर आइसकेँ हिँडेको ठाउँबाट। अब यहाँबाट पनि छ, निकै समय नै लाग्छ, त्यही पनि कन्टिन्यू रूपमा चाहिँ यही स्पिडमा भिडियो देखाउँदा आफैलाई पनि राम्रो जस्तो लागेर राम्रो देखेको कारणले गर्दाखेरि मैले यसलाई नै कन्टिन्यू गरेर अगाडि बढाइराखेको छु। लक्किली मैले त्यहाँ वेट गर्नु परेन, ग्रिन लाइट बलिरहेको रहेछ। अनि त्यसकै मौका पारेर मैले स्कुटरमा सरर गरेर आएँ। अनि मैले त्यो ट्राफिक पनि काटिसकेँ र अर्को कर्नर लागिसकेँ। यहाँ चाहिँ भेरी नाइस सिन देखिरहेको छ। हुन त परैबाट पनि राम्रो सिन देखेको त, यो पनि भेरी नाइस सिन देखिरहेको छ। अनि यसलाई चाहिँ क्याप्चरै गरेर अगाडि बढौँ भन्ने लागेर क्याप्चर गरेर मैले अगाडि बढाइरहेको छु। अब अलिकति मुभ फरवर्ड भइसकिसकेपछि चाहिँ हाम्रो एन्डोभरको टाउन सेन्टर आउँछ। टाउन सेन्टर अनि सेन्ट म्यारी चर्च आउँछ। म टाउन सेन्टर पुग्नुभन्दा अगाडि सेन्ट म्यारी चर्चमा अलिकति 2-4 मिनट बस्छु। चर्चको वरिपरि पनि राम्रो छ, त्यो पनि थोरै मेरो भिडियोमा इन्क्लुड गरौँ न भनेर। त्यसपछि त्यो क्रस भएर म उता जान्छु। फेरि आज याद गर्नुपर्ने कुरा चाहिँ रोड एकदम खुल्ला खुल्ला भएको कारणले गर्दाखेरि स्कुटर चाहिँ एकदम फ्रिली कुदाउनु पाइरहेको छु। यता पनि उता पनि गाडी कारहरू केही आइरहेको छैन, बस स्टपहरू फुल्ली खुल्ला छ। सायद अब तल मेन रोडमा चाहिँ देखा पर्छ होला, तर अहिलेसम्म चाहिँ खुल्ला भएको कारणले गर्दाखेरि खुल्ला तरिकाले कुदाउनु पाएको छु। तर अगाडि चाहिँ हामी कारहरू देख्न सक्छौँ, त्यही भएर म साइडमा गएँ। अब साइडबाट अगाडि बढेर अनि म उता माथितिर छिर्छु चर्च।
यो चर्चबाट नयाँ बनेको घरहरू छिट्टो गरेर फाल्कनलाई यहाँ एकदम क्याप्चर गर्दै आउनु त।
फाल्कनलाई के सेमेस्टर एरिया थुप्रो ग्रेभहरू छ यहाँ। माथिल्लोपट्टिबाट भन्नुभएको कि उताबाट?
यो पनि ठुलो तलबाट हेर्दा पनि सानो होइन।
हजुर, मिस्ट्री एरिया म भित्रै पसेको छु नि त यो हेर्नुलाई त। हजुर,
म चाहिँ चार्ल्टन लेकमा आइसकेँ। चार्ल्टन लेकमा आएर यस्तो हेर्दाखेरि हाँसहरू मजाले लेकमा पौडी खेल्दै खेल्दै बगेको रहेछ। अनि यसलाई थोरै क्याप्चर गरेँ। क्याप्चर गरेर फेरि म अगाडि बढेँ। त्यो लेकमा चाहिँ हाँसहरू खेलिरहेको मनोरम दृश्यपछि अगाडि बढिसकिसकेपछि त्यो चार्ल्टन गल्फ सेन्टरमा चाहिँ गल्फहरू पनि खेल्दै रहेछ। त्यसलाई अलिकति मजाले निहालियो अनि फेरि प्लेइङ स्टेसनतिर हामी लाग्यौँ।
खेल्ने ठाउँमा चाहिँ काठले बारेर काठको टुक्रा टुक्रीहरू लड्दाखेरि ठुलो चोट नपुगोस् भनेर गरिराखेको छ। त्यस्तै यहाँ पनि काठकोहरू गरेको छ भने यहाँ चाहिँ बालुवाहरू। हेजिना फोटो खिच्न आऊ यहाँ।
त्यहाँ यति सुन्दर दृश्य थियो कि फोटो नखिचिरहन सकिएन। त्यसपछि फोटो खिचियो अनि फोटो खिचिसकिसकेपछि फेरि अगाडि बढियो। फोटोहरू खिचेर म अगाडि बढेँ अनि अगाडि बढिसकेपछि अलिकति माथि डाँडामा बसियो। त्यतिखेर चाहिँ त्यहाँ ह्यान्डओभर स्पोर्ट्स एकाडेमीको होला भाइहरू ट्रेनिङ गर्दै रहेछ। यतापट्टि तल माथि कुद्ने कोच पनि छ अनि कोचले सिकाइराख्नु भएको छ यता कुद्ने उता कुद्ने भनेर हार्ड ट्रेनिङ गरिराखेको छ। अनि अदर साइडमा चाहिँ फुटबल खेलिराख्नु भएको छ साथीभाइहरू। ट्रेनिङ पनि छ त्यहाँ एट the same time, यतापट्टि उतापट्टि ट्रेनिङ अनि फुटबल खेल्नेहरू फुटबल खेलिराख्नु भएको छ। अनि त्यस फेरि दृश्य पनि साह्रो राम्रो छ त्यहाँ। म चाहिँ अलिकति अगाडि आइपुगेको थिएँ त्यो पिक पोइन्टमा अनि एजिना चाहिँ तलै बस्छु म भनेर भन्दै थियो। फेरि मैले सिन राम्रो देखिन्छ यहाँ भनेपछि उसलाई पनि माथि आउनु रहर लाग्यो अनि उसले पनि म माथि आउँछु भन्दै थियो। अनि स्कुटर चाहिँ उकालोमा पुरा सङ्घर्ष गर्दै डोराउँदैछ डोराउँदैछ अनि ऊ पनि फाइनल्ली माथि आइपुग्यो। अब हामी त्यहाँ एकछिन बसेर हेर्छौँ। माथि आइसकेपछि स्कुटरमा एकछिन चकचक गरौँ न त भनेर मैले स्कुटरलाई ओह्रालो बाटोमा कुदाउन थालेँ अनि एकछिन कुदाएँ। चार्ल्टन लेक घुमिसकिसकेपछि एजिनाले स्कुटर ड्राइभ गर्यो अनि हामी घर फर्क्यौँ।